प्रभु तपाईँ परमेश्वरले अनुग्रह आशिषले भरिदिनु भएको होस्। कुनै पनि किसिमको बाधा नआउन सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन, आमेन, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद दाजुलाई प्रार्थनाको लागि। र हामी हिजोबाट नयाँ विषय सुरु गरेका छौँ र नयाँ विषयलाई हाम्रो प्रशान्त सरले पढाउँदै हुनुहुन्छ। र हामीले हिजोबाट पढ्न सुरु गरेको नयाँ विषयको नाम छ थियोलोजी प्रोपर वा डक्ट्रिन अफ गड भन्ने विषय छ। र हामी आज पनि निरन्तर त्यही विषयमा अगाडि बढ्छौँ। सर जोइन हुनुभयो। भिडियो अन गर्नु है, भिडियो अन गर्नु। जो बिरामी हुनुहुन्छ उहाँलाई मात्रै मैले छुट दिएको हो, नत्र बाँकी सबै हामी भिडियो अन गरौँ। तपाईँ नेटले साह्रै नै दुःख दियो भने आफ्नो ठाउँमा छ, नत्र भिडियो अन गर्नु क्लासमा।
सर, जय मसीह।
जय मसीह।
मैले चाहिँ सर यो दुईटा छ मेरो आइडी कि, एउटा चाहिँ अफ छ, एउटा चाहिँ अनै छ। त्यो अलिकति प्रब्लम भएर कि ल्यापटपको, त्यही भएर मैले त्यो भएर सोधेँ सर।
हुन्छ, हुन्छ।
हस्।
सर, के विषय भन्नुभएको थियो? थियोलोजी।
तपाईँ हिजो हुनुहुन्न थियो?
थिएन नि सर, म हिजो एउटा तालिममा बिहानैदेखि थिएँ सर।
अनि युट्युब भिडियो हेरेर कभर गर्नुभयो भने हिजोको क्लास?
हिजो त सर म साँझसम्मै थियो नि, पढेर आएर अनि रेस्ट गरेँ, आजै हेर्छु सर।
हेर्नु न, सबै त्यहीँ छँदैछ। खोइ त सर, त्यो आउनुभयो, आउनु सर आउनु भइसक्यो।
प्रभुलाई धन्यवाद होस्। मेरो चाहिँ सिममा भए पनि चलेको छ, भिडियो अहिलेसम्म चलिरहेको छ। प्रभु नरोकियोस् भन्ने।
हुन्छ, हामी ताली बजाएर सरलाई welcome गरौँ र हामी सरसँगै क्लासमा अगाडि बढ्नेछौँ है त।
Thank you and Jai Masih.
Jai Masih, Jai Masih.
Okay. Right. So we have started the topic theology proper, which is also called as doctrine of God, yesterday.
अनि हामीले हिजोदेखि थियोलोजी प्रोपर भन्ने विषय सुरुवात गरेका छौँ, जसलाई चाहिँ डक्ट्रिन अफ गड पनि भनिन्छ वा परमेश्वरको सिद्धान्त भनेर पनि भनिन्छ।
So in this chapter 1, we saw the introduction. In introduction, first we have defined what is theology proper.
अनि हिजो हामीले अध्याय 1लाई सुरुवात गरेका छौँ र अध्याय 1 सुरु गर्दै गर्दा वास्तवमा थियोलोजी प्रोपर भनेको के हो भन्ने विषयलाई हामीले हेर्दैछौँ, सुरु गरेका छौँ हेर्नलाई।
So we said in theology proper, we try to explore the character and essence of God.
वास्तवमा थियोलोजी प्रोपर भनेको चाहिँ के हो त भन्दा परमेश्वरको चरित्र, परमेश्वरको अस्तित्वको विषयमा त्यसलाई प्रकट गर्नु वा त्यसलाई बुझ्न कोसिस गर्नु हो भनेर हामीले हिजो कुराकानी गर्दै थियौँ।
And in introduction, we have seen the second point, the nature of God.
अनि हिजो हामीले परिचय हेर्दै गर्दा त्यसमा दोस्रो नम्बर बुँदामा परमेश्वरको स्वभाव भन्ने कुरा हेर्दै थियौँ।
So actually, the second point is importance of studying the nature of God.
अझै भन्नुपर्दा परमेश्वरको चरित्रको विषयमा अध्ययन गर्नु कतिको महत्त्वपूर्ण छ भन्ने कुरा पो हेर्दै थियौँ हामीले।
So we see in that sub point, A, as it will make our, it becomes the foundation of our faith.
अनि जुन कुरा हामी हेर्दैछौँ त्यो चाहिँ तपाईँ र मेरो विश्वासको जगसँग सम्बन्धित कुरा हो वा त्यसले चाहिँ तपाईँ र मेरो विश्वासको जगलाई बनाउँछ।
And in B, we have seen it affects our worship and devotion.
अनि पहिलो नम्बर हामीले जुन कुरा हेऱ्यौँ परमेश्वरको चरित्र स्वभावको विषयमा, त्यसले चाहिँ तपाईँ र मेरो विश्वासको जगलाई बनाउँछ भन्ने कुरा हेर्दै थियौँ।
र दोस्रो नम्बरमा त्यसले चाहिँ तपाईँ र मेरो परमेश्वरप्रति गर्ने आराधनालाई फरक पार्छ वा त्यसले चाहिँ आराधनालाई गहिरो बनाउँछ भन्ने कुरा हेरेका थियौँ।
And also we have studied the reason why we study the nature of God is it will affect the theological framework.
अनि साथै हामीले किन परमेश्वरको चरित्र र स्वभावको विषयमा पढ्न पर्छ त भन्दा तेस्रो नम्बरमा हेरेका थियौँ, यसले चाहिँ हाम्रो ईश्वर शास्त्रीय जुन कार्य गर्ने तरिका छ, बुझाइको तरिका छ, त्यसमा फरक पार्छ भन्ने कुरा हेर्दै थियौँ।
Then fourth point we have seen in this is philosophical and existential questions.
अनि चौथो बुँदामा चाहिँ हामीले दर्शनशास्त्र सम्बन्धी र विशेष गरी अस्तित्व सम्बन्धी कुराहरूको विषयमा जुन क्वेसनहरू आउँछ, प्रश्नहरू आउँछ भन्ने कुरालाई हेर्दै थियौँ।
Okay, so these are the things that we have learned in lesson number 1.
हिजो एक अध्यायमा यी विषयको कुराहरूमा सिक्यौँ।
And then we now come to, then we started also yesterday, chapter 3 actually, that we took as a second chapter, and we have seen the attributes of God.
अनि वास्तवमा हिजो हामीले अध्याय 3 पनि सुरु चाहिँ गरिसकेका छौँ, तर हामीले अध्याय 2 मा नै त्यसलाई समेटिदियौँ। परमेश्वरको चरित्र भनेर जुन हामीले अध्ययन गर्दै थियौँ अन्तिममा, त्यो चाहिँ अध्याय 3 मा पर्ने विषय हो।
So in attributes, we define attributes in two types. One is incommunicable attributes.
अनि हामीले परमेश्वरको चरित्रलाई व्याख्या गर्दै गर्दा त्यसलाई दुई भागमा बाँडेका थियौँ। एउटा चाहिँ हामीले बुझ्न सकिने खालको वा हाम्रो क्षमताले भ्याउने सम्मको, अर्को चाहिँ हामीले बुझ्न नसक्ने वा परमेश्वरको हाम्रो क्षमताभन्दा बाहिरको कुराहरू भन्ने कुरो हेर्दै थियौँ।
Right. So these incommunicable attributes are those qualities of God that are unique to his divine nature and cannot be understood by human completely.
अनि सबभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको त्यस्तो चरित्रको विषयमा हामीले कुरा गर्दै थियौँ जुन चाहिँ मानवीय क्षमताले भ्याउन सक्दैन वा बुझ्न सक्दैन, त्यस्तो बुझ्नै गाह्रो प्रकारको परमेश्वरको गुणहरूको चरित्रको विषयमा हेर्दै थियौँ।
And second type of attributes of God are we defined as communicable attributes.
अनि परमेश्वरको दोस्रो प्रकारको चरित्र चाहिँ जो हामीले बुझ्न सक्छौँ, हामीले अध्ययन गर्न सक्छौँ, हाम्रो क्षमताले भ्याउँछ, त्यस्तो प्रकारको चरित्रको विषयमा हेर्दै थियौँ।
So these communicable attributes we as humans also possess to some degree, so we can understand it.
अनि जुन परमेश्वरको बुझ्न सकिने चरित्रहरूको कुराकानी गर्दैछौँ, अनि त्यही चरित्र केही हदसम्म हामी मानिसमा पनि भएको त्यो गुणहरू हामीले पनि प्राप्त गरेको कारणले गर्दा अनि परमेश्वरको त्यो गुणहरूको विषयमा हामीले अध्ययन गर्न सक्षम छौँ र बुझिराखेका पनि छौँ।
Right. So yesterday we started studying the incommunicable attributes of God.
अनि हिजो हामीले परमेश्वरको बुझ्न नसकिने वा हाम्रो क्षमताभन्दा बाहिरको केही गुणहरूको विषयमा हेर्ने कोसिस हेर्दै थियौँ।
In that we finished the first point, which is the omnipotence of God.
अनि त्यसमा सबभन्दा पहिलो बुँदा हामीले सिद्धाइसक्यौँ अनि सर्वव्यापी परमेश्वर भनेर सिद्धाइसक्यौँ।
All powerful.
Sorry, सर्वशक्तिमान परमेश्वर भनेर हामीले सिद्धाइसक्यौँ।
Right. So God is all powerful God, and God alone is all powerful. There is nobody else is all powerful.
अनि परमेश्वरको पहिलो गुण हिजो हामीले हेर्दै थियौँ, बुझ्न नसकिने वा हाम्रो क्षमताभन्दा बाहिर गुणमा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वर मात्रै सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर बाहेक अरू कोही पनि सर्वशक्तिमान छैन भन्ने कुरो हिजो हामीले हेरिसक्यौँ।
And the second point we have seen in this is God is an omniscient God. He knows everything.
अनि हिजो हामीले दोस्रो बुँदा हेर्दै थियौँ, हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, उहाँलाई थाहा नभएको कुनै पनि कुरा छैन भन्ने कुरा हेर्दै थियौँ।
So because God is outside the time, He knows everything, what will happen tomorrow, what will happen on the last day of the judgment. So He knows everything from the beginning.
अनि हिजो हामीले हेर्दै थियौँ, परमेश्वर चाहिँ यो समय भन्ने आयामभन्दा पनि बाहिर हुनुभएको र समयलाई त परमेश्वरले नै सृष्टि गर्नुभएको कारणले गर्दा उहाँलाई भूतकालमा के भयो, अहिले के हुनेवाला छ, भविष्यमा के हुनेवाला छ, सबै कुरा एकैपटक थाहा हुन्छ।
So God not only knows what happens in the future, God also can know what is inside your heart, inside your thoughts, even before they are formed.
अनि भविष्यमा के हुन्छ भन्ने कुरा मात्रै परमेश्वरलाई थाहा छैन, तपाईँको विचार के हो भन्ने पनि परमेश्वरलाई थाहा हुन्छ। अझै भन्नुपर्दा अब तपाईँले के सोच्नेवाला हुनुहुन्छ भन्ने पनि परमेश्वरलाई पहिल्यै थाहा हुन्छ, थाहा छ।
Okay. So today we are going to see one more incommunicable quality of God, which is omnipresence.
अनि आज फेरि हामी अर्को एउटा अनि परमेश्वरको गुणको विषयमा अध्ययन गर्दैछौँ। यसलाई चाहिँ हामी सर्वव्यापी भनेर भन्छौँ। लेख्नुहोला सर्वव्यापी, ग नम्बर सर्वव्यापी।
Okay. So God is present everywhere.
परमेश्वर सबैतिर उपस्थित हुनुहुन्छ।
If you see in the heaven, he is there. If you see in this earth, he is there. If you go under the water, he is there. Anywhere you go, he's there.
यदि तपाईँले स्वर्गतिर हेर्नुभयो भने परमेश्वर त्यहाँ पनि हुनुहुन्छ, पृथ्वीमा पनि परमेश्वर हुनुहुन्छ, पानीभित्र गएर हेर्नुभयो भने त्यहाँ पनि परमेश्वर हुनुहुन्छ।
So God is present everywhere.
परमेश्वर सबैतिर उपस्थित हुनुहुन्छ, उहाँको उपस्थिति नभएको ठाउँ कहीँ पनि छैन।
So there is no place that can restrict the entry of God.
अनि यस संसारमा, यस ब्रह्माण्डमा कुनै त्यस्तो ठाउँ छैन जुन ठाउँ चाहिँ परमेश्वरको लागि मनाइ भएको होस् वा परमेश्वरको उपस्थिति नभएको होस्।
Okay, so there are some verses in the Bible which tells about this. Let us read some of the verses. Let's read Psalms 139, verse 7 and 8.
हामी केही बाइबलको खण्डलाई हेर्नेछौँ जुन बाइबल खण्डले परमेश्वरको सर्वव्यापकताको विषयमा भन्दछ। अनि सबभन्दा पहिलो हेर्नेछौँ भजन सङ्ग्रह 37, 37 सर, 37।
139, verse 7 and 8.
ए 39को 7 र 8, भजन सङ्ग्रह 139को 7 र 8। ल म त 37 भनिरहेको छु। भजन सङ्ग्रह 139 7 र 8। म पढिदिन्छु ल। भजन सङ्ग्रह 139 7 8।
Can someone read it?
तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ।
So Bible says, anywhere you go, I am there.
अनि बाइबलमा लेखिएको छ, तपाईँ जहाँसुकै जानुहोस् त्यहाँ परमेश्वर हुनुहुन्छ।
Right? So God's presence is everywhere.
परमेश्वरको उपस्थिति चाहिँ सबै ठाउँमा छ।
So now there comes some questions. Is God present in hell?
अनि अर्को एउटा प्रश्न कतिपटक हाम्रो मनमा आउँदैछ, के नरकमा परमेश्वरको उपस्थिति छ त भन्ने कुरा।
So let me ask you, can anybody answer? Is God there in hell?
यही क्वेसन म तपाईँहरूलाई सोध्दैछु, परमेश्वरमा नरक हुनुहुन्छ कि नरकमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न?
नरकै परमेश्वरले बनाउनु भएको
हुनुहुन्न।
हुनुपर्ने हो नि।
नरकमा त यस्तो छ, हिजोकै कुरा नै, हिजो हामीले एउटा विषय, एउटा कुरा हेरेको थियौँ, जस्तै उहाँको उपस्थिति नरकमा त उहाँ जान सक्नुहुन्छ, उहाँको अधिकार क्षेत्र हो। तर अब नरकमा परमेश्वर त अब जानुहुन्न, किनभने नरक भनेकै परमेश्वरको उपस्थिति विहीन क्षेत्र हो भनेर हामीले हेरेको कारणले गर्दा अब जान सक्ने त अब किन नसक्ने र, उहाँकै त्यो अधिकार क्षेत्र। तर त्यहाँ उपस्थिति हुने कुनै त्यस्तो जरुरत हुँदैन, त्यो त उहाँले उहाँविहीनको क्षेत्र बनाउनु भएको हो भन्ने मेरो चाहिँ विचार छ सर। धन्यवाद।
हुन्छ, जयराज दाजुले हुनुहुन्न भन्नुभयो, डेभिड पास्टरले हुनुहुन्छ भन्नुभयो, दुईजनामा कसले प्रस्ताव गर्ने, एकजनाले प्रस्ताव त गर्नै पर्छ। तर उत्तम सरले चाहिँ बडो मध्यमार्गी कुरा गर्नुभयो।
सही कुरा।
Okay.
अनि परमेश्वर
So before understanding this, let me also ask one more question. Who is the owner of the hell?
अनि यसको निष्कर्ष निकाल्नुभन्दा अगाडि एउटा क्वेसन फेरि म यहाँलाई सोध्छु, नरकलाई बनाउने भन्दा नरक पनि मालिक चाहिँ को हुनुहुन्छ खासमा? नरक कसको अधीन र नियन्त्रणमा छ होला?
परमेश्वरकै अधीनमा छ नरक।
परमेश्वरको अधीनमा छ।
Right. So hell also belongs to God.
नरक
नरक पनि परमेश्वरले नै बनाउनु भएको हो, परमेश्वरकै नियन्त्रणमा छ।
So some people think like in some other religions, they think like Satan is the owner of the hell. He'll be sitting outside and frying the sinners in the hell in the oil.
अनि कतिपय धर्ममा चाहिँ नरकको मालिक भनेको शैतान हो, उसले नै नरकमा मानिसहरूलाई सताउँछ, नरकमा पर्नेहरूलाई दुःख दिन्छ भन्छन्। अनि हामीले पनि बुझेका छौँ होइन, नरकको मालिक चाहिँ यमराज हो, यमराजले मान्छेहरूलाई तताई तताई पोली पोली सुकुटी बनाएर खान्छ अरे भन्थे।
But actually, the hell is the prison for Satan.
वास्तवमा हामीले बुझ्नुपर्छ, नरक भनेको शैतानको लागि तयार गरिएको एउटा झ्यालखाना हो, एउटा कैदखाना हो।
Satan is not the owner. He's the first and primary prisoner of the hell.
यसकारण नरक चाहिँ शैतान, नरकको मालिक चाहिँ शैतान होइन, तर नरक शैतानलाई कैदमा राख्नका लागि नै बनाइएको हो र कैदमा पर्नेवाला सबभन्दा पहिलो र सबभन्दा प्राथमिकतामा को पर्छ भन्दा शैतानै पर्छ।
Okay, so let me ask you one more question. So to understand whether God there will be there in heaven or not, to understand that, I want to ask you one more question.
अझै अझै म तपाईँलाई अर्को एउटा प्रश्न सोध्छु, त्यहाँ नरकमा परमेश्वरको उपस्थिति हुँदैन भन्ने कुरालाई।
Okay, so jails are created for the thieves or the people who do wrong. So my question is, will there be police in the jail?
अनि जेल चाहिँ विशेष गरी अपराध गर्ने, गल्ती गर्ने मानिसहरूलाई कैदमा राख्नका लागि बनाइएको हो। के त्यो जेलभित्र पुलिस पनि बस्छ?
बस्दैन नि, पुलिस कहाँ बस्छ र? बाहिर सुरक्षा दिन्छ।
होइन, जेलमा पुलिस हुन्छ कि हुँदैन भनेको कि क्वेसन चाहिँ।
कम्पाउन्ड भित्र हुन्छ, जेलको कम्पाउन्ड भित्र हुन्छ।
बाहिर सुरक्षाको लागि हुन्छ नि त।
आवश्यक पऱ्यो भने भित्र नि जान्छ।
जेलभित्र चाहिँ अब पुलिस हुँदैन, तर त्यहाँ चाहिँ जेलर हुन्छ, विशेष गरेर जेलरको
जरुरी जानुपर्छ नि जेलमा भित्र जानु।
सबैजना बाठो हुनु भइसक्यो भन्ने कुरो सरले पनि थाहा पाउनु भइसक्यो। अब सबैजना बाठो। So clever and they are giving so clever answer, sir.
Very clever answer.
Very clever answer.
Because they are masters class, brother.
Pastors, pastors.
Right. Yeah. So
अधीनमा हुन्छ कि नाइकेको?
अब नबोल्नु ल, मैले के सुन्नै पाइनँ सरले। Sir, can you repeat, sir?
Sorry?
Yeah.
Yeah. So police can go anywhere in the jail. Police can go anywhere in the jail. So he can go into the cell. He can go roam around. He can go everywhere. There is no restriction for police. You cannot enter into the cell. There is no restriction. He can go anywhere. He can be anywhere.
अनि जेलमा पुलिस हुन्छ र जेलको त्यो कैदी थुन्ने कोठाभित्र नि ऊ पस्न पस्छ, बाहिर पनि पस्छ, सुरक्षा दिन्छ, हिँड्छ, त्यहाँको सबै काम उनीहरूले गर्ने भएको कारणले गर्दा अनि उनीहरूकै नियन्त्रणमा त्यो जेल रहेको हुन्छ।
Police is free to enter any part of the jail.
Police चाहिँ जेलको कुनै पनि भागमा प्रवेश गर्न र निस्कनका लागि स्वतन्त्र हुन्छ, ऊ पाउँछ।
Right? So, but jail is not a place of punishment for police.
Jail अनि जेलमा भनेको पुलिसकै निगरानीमा सबै कुरा रहन्छ, तर त्यो चाहिँ पुलिसलाई अनि सजाय दिने ठाउँ होइन।
Okay, so God's presence is there in the hell also, but the fire of the hell cannot harm or cannot punish God, or the fire cannot do anything to harm to God.
अनि जरुर नरकमा पनि परमेश्वर हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, तर नरकको आगोले परमेश्वरलाई केही पनि हानि गर्न सक्दैन। परमेश्वर त्यो हानिभन्दा पनि माथि हुनुहुन्छ।
So God is present everywhere.
यसकारण परमेश्वर सबै ठाउँमा हुनुहुन्छ, नरकमा चाहिँ परमेश्वर हुनुहुन्न भन्ने कुरा बिल्कुल होइन।
Let's read Revelation chapter 14, verse 10.
प्रकाश 14 अध्यायको 10 पद हामी एकचोटि पढौँ। प्रकाश 14को 10 पद। यहाँहरूले लेखिरहनु भएको छ नि पदहरू, पदहरू यसो लेख्दै गर्नुहोला, सरले भन्नुभएको पोइन्टहरू लेख्दै गर्नुहोला, पछि फेरि के विषयमा पढ्यो भनेर नभन्नुहोला।
छ सर, छ।
14:10.
कोही कोहीजना मोबाइल बोकेर घुम्नु भएको देखिरहेको छु मैले, त्यही भएर नि।
14को 10 है। त्यसले पनि उहाँको कचौरा केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मद पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकको त्यसलाई यातना दिइनेछ।
Right? So there is mentioned, they will be tormented with burning sulfur in presence of holy angels of the Lamb.
थुमाको पवित्र स्वर्गदूतहरूको सामुन्ने आगो र गन्धकको अनि यातना हुनेछ भनेर लेखिएको छ।
Right? So there will be angels, there will be presence of God in the hell also. So hell is not the stronghold of the Satan. Hell is the stronghold of God.
यसकारण क्लियर छ, वचनले लेखेको छ, नरकमा स्वर्गदूतहरू पनि हुनेछन्, परमेश्वर पनि त्यहाँनिर, परमेश्वरको उपस्थिति त भइ नै हाल्छ, उहाँ त सबैतिर हुनुहुन्छ। तर वास्तवमा बुझ्नुपर्ने कुरा नरक भनेको चाहिँ शैतानलाई नै अनि सजाय दिनको लागि तयार पारिएको ठाउँ हो।
Okay, so God is present everywhere.
परमेश्वर सबैतिर उपस्थित हुनुहुन्छ, परमेश्वर सबै ठाउँमा हुनुहुन्छ।
In First Kings chapter 8 verse 27, Solomon is praying, "God, the heavens cannot contain you. How can I build a small house for you?"
अनि जब सोलोमनले मन्दिर बनाउँदै थिए, हामी त्यहाँ देख्छौँ राजाको पुस्तकमा, अनि सारा स्वर्गमा पनि तपाईँ अटाउनुहुन्न भने तपाईँको लागि मैले कस्तो भवन बनाउनु भनेर गीत गाइराखेका थिए, भनिराखेका थिए, प्रार्थना गरिराखेका थिए।
Right? So also let us see Jeremiah chapter 23, verse 23 and 24.
यर्मिया 33:33।
23, verse 23 and 24.
यर्मिया 23को 23 र 24लाई म पढ्छु है त। यर्मिया 23को 23 र 24 पद म पढिहाल्छु। परमप्रभु भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हो र? टाढाको चाहिँ परमेश्वर होइन? के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ।
Right. So even if you read two, three verses down also, you can see the same thing. So God is omnipresent. He is present everywhere.
अनि हामी यहाँ हेऱ्यौँ भने परमेश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँको उपस्थिति सबैतिर छ भन्ने कुरालाई प्रश्न पारिराखेको छ।
Okay, so God is everywhere. God is omnipresent. Doesn't mean that everything is God or God is everything. You cannot confuse with that.
अनि परमेश्वरको उपस्थिति सबैतिर छ, अनि सबैमा परमेश्वर हुनुहुन्छ। अनि हामी परमेश्वरको उपस्थिति यस ठाउँमा छैनौँ, यहाँ छैनौँ भन्ने कुरा भन्नै सक्दैनौँ।
Right? So some religions believe that God is in everything, so everything is God and God is everything. There are some religions which believe in that.
अनि कुनै कुनै धर्महरू छन् जहाँ चाहिँ परमेश्वर सबै कुरामा हुनुहुन्छ, सबै कुरा नै परमेश्वर हो भनेर विभिन्न सृष्टिहरूलाई पुज्ने काम उनीहरूले गर्छन्।
Right. Omnipresence is not telling that everything is God or God is everything.
अनि सर्वव्यापी भन्नको मतलब परमेश्वर सबै कुरामा हुनुहुन्छ भन्ने कुरा हो, तर सबै कुरा परमेश्वर होइन।
So, and when we speak about the omnipresence, when we say God is present everywhere in the universe, so people imagine like in the metaphysical form that if God is everywhere in the universe, maybe one side there will be God's hand, one side there will be God's head, one side God's body, one side God's legs. So they think that the body of God is scattered all over the world.
अनि परमेश्वरको उपस्थिति सबैतिर छ भनेर भन्दै गर्दा कुनै कुनै धर्मले, कुनै कुनै मानिसहरूले कसरी बुझे भन्दा, कुनै कुनै सम्प्रदायले अनि परमेश्वरले एक ठाउँमा आफ्नो हात राख्नुभएको होला, परमेश्वरले फलाना ठाउँमा आफ्नो टाउको राख्नुभएको छ, परमेश्वरले फलाना ठाउँमा आफ्नो गोडा राखिदिनु भएको छ, फलाना ठाउँमा परमेश्वरको कान छ, फलाना ठाउँमा परमेश्वरको आँखा छ भनेर यसरी परमेश्वरको उपस्थितिलाई मानिसको शरीरको जस्तै भाग लगाएर अनि विभिन्न ठाउँमा परमेश्वरको उपस्थिति छ भनेर मानिसहरूले व्याख्या गरिदिए र सिकाए।
So even people also confused with this Bible verse. So heaven is my throne and earth is my footstool. So people will think God's legs are on this earth and Jesus is sitting, God is sitting on the heaven. So they'll be confused like that.
अनि अर्को एउटा वचन छ हाम्रो बाइबलमा, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो भनेर परमेश्वरले भन्नुभएको छ। अनि यो वचनलाई लिएर पनि मानिसहरू दुविधामा परेका छन्। पृथ्वी त परमेश्वरको पाउदान मात्रै छैन, पृथ्वीमा त परमेश्वरको पाउ मात्रै रहेछ भन्ने पनि गर्छन्।
So we have to understand God is present in complete form in every area.
तर हामीले बुझ्न पर्छ, परमेश्वर सम्पूर्ण तवरले हरेक स्थानमा उपस्थित हुनुहुन्छ। उहाँको आँखा मात्रै एक ठाउँमा, उहाँको कान मात्रै एक ठाउँमा भन्ने कुरा होइन, सम्पूर्ण तवरले।
Right? So God, omnipresence, we have to understand God exists as a complete being in every single dot.
अनि सर्वव्यापी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने हरेक ठाउँ, हरेक क्षेत्र, हरेक समय परमेश्वर पूर्ण रूपमा उपस्थित हुनुहुन्छ भन्ने कुरा हो।
Right. So, and also omnipresence doesn't mean that God manifests himself everywhere uniformly.
अनि सर्वव्यापी भन्नुको अर्थ चाहिँ परमेश्वर सबैतिर अनि त्यस्तै प्रकारले आफैलाई उपस्थित गर्नुहुन्छ भन्ने कुरा बिल्कुल पनि होइन।
So God will not manifest himself in hell as he is manifesting himself in the heaven.
जसरी परमेश्वरले स्वर्गमा आफ्नो उपस्थिति दिनुहुन्छ जुन तरिकाले, त्यही तरिकाले परमेश्वरले नरकमा आफ्नो उपस्थिति दिनुहुन्न।
Right? So how God manifests himself in the heaven, God will not manifest himself in the earth in the same way.
परमेश्वरले स्वर्गमा आफैलाई कसरी प्रस्तुत गर्दै हुनुहुन्छ, त्यसरी नै परमेश्वरले आफैलाई पृथ्वीमा त्यसै गरी नै प्रकट गर्नुहुन्न एकै पटक वा एकै समयमा वा पृथ्वीमा भनौँ न।
Okay. So let me also ask one more question. Will God be present in sinner?
अनि अर्को एउटा कोही प्रश्न पनि म यहाँलाई सोध्छु, के परमेश्वरको उपस्थिति पापीहरूसँग रहन्छ?
रहन्छ सर, रहन्छ, किनभने उहाँ पापीहरूको लागि नै आउनुभएको।
राइट।
बचाउन।
बडो कडा उत्तर आयो बिहान बिहानै।
Okay.
Yes.
So there is Physically no place where God doesn't exist.
रहनुहुन्छ।
God exists everywhere, even if it is a sinner.
फेरि पनि क्लियर बुझ्नु होला, परमेश्वरको उपस्थिति नभएको ठाउँ कहीँ पनि छैन, सबै ठाउँमा परमेश्वरको उपस्थिति छ।
But there is a difference in manifestation of God in different places. Like the way he manifests in the sinner is different from the way he manifests himself in the holy people.
तर के कुरा तपाईँले मैले बुझ्न पर्यो भने परमेश्वरको उपस्थिति सबै ठाउँमा छ, तर एउटा धर्मीसँग परमेश्वरको प्रकटीकरण जस्तो हुन्छ, पापीसँग परमेश्वरको प्रकटीकरण त्यस्तो हुँदैन। वा जुन व्यवहार परमेश्वरले धर्मीसँग गर्नु भएको छ, पापीसँग त्यो व्यवहार गर्नुभएको हुँदैन, फरक पर्छ।
Right? So when we speak about omnipresent, we have to understand God presents everywhere at the same time. Time cannot constrain God. Place cannot constrain God. God is simultaneously everywhere, every time.
फेरि पनि स्पष्ट हुनुहोला, परमेश्वर सर्वव्यापी हुनुहुन्छ भन्नुको मतलब एकै पटकमा एकै समयमा परमेश्वर स्वर्गमा पृथ्वीमा सबै ठाउँमा उपस्थित हुनुहुन्छ, उहाँ उपस्थित हुनुहुन्छ। र अनि परमेश्वरलाई समयले सीमित बनाउन सक्दैन, परमेश्वरलाई ठाउँले सीमित बनाउन सक्दैन, परमेश्वरलाई परिस्थितिले सीमित बनाउन सक्दैन, किनकि परमेश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा हो।
Right. So let me ask you also one more question. Is there anybody else apart from God who is omnipresent?
अनि अर्को एउटा प्रश्न म यहाँलाई सोध्छु, के परमेश्वर बाहेक अरू कुनै छ त, अरू कोही छ त जो सर्वव्यापी होस्?
सर्वव्यापी परमेश्वर बाहेक पनि अरू कोही छ सर्वव्यापी?
छैन, छैन।
हजुर, छ। को छ?
परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ होला सर।
कस्तो मुखले उत्तर दिनुभएको बिहान बिहानै?
येशू हुनुहुन्छ।
त्रिएक परमेश्वरको बारेमा पढ्दैछौँ हामी, होइन?
कहाँ त्रिएक परमेश्वरको बारेमा पढ्दै हुन्छ अनि?
यस्तो नि, जस्तो यस्तो छ क्या सर, यस्तो
परमेश्वरको बारेमा पढ्दैछौँ, परमेश्वरको पुत्र पो भन्नुहुन्छ।
यस्तो नि सर, परमेश्वरको परमेश्वरको सिद्धान्त जस्तै यस्तो छ नि, मैले भन्न खोजेको चाहिँ अब उहाँले हिजो विविध तिनवटा विषय जस्तै अब न्युमेटोलोजी, क्रिस्टोलोजी अनि अब यो जुन अहिलेको चाहिँ डक्ट्रिन अफ गड छ नि त, अब यसरी तपाईँको विभाजित गरेर हेर्न थाल्यो।
न्यु भन्ने उत्तर।
अब येशू चाहिँ अब सबै ठाउँमा हुनुहुन्न, अनि अब यसरी अब उहाँले त्यसै भन्नु नि त, येशू नै हुनुहुन्छ भनेपछि अब यसलाई हामीले ठ्याक्कै अब येशूलाई त फेरि यता जानु पर्यो, मानिसको रूपमा सबै ठाउँमा हुनुहुन्न, परमेश्वरको रूपमा सबैतिर हुनुहुन्छ भन्नेतिर जानु पर्यो, अलिक अल्झिन्छ कि भनेर मैले त्यसरी भनेको सर। खासमा।
सर, येशू प्रभु येशू त अनि उत्पत्तिदेखि सुरुदेखि
हुन्छ, हुन्छ। ल दाजु, होइन, होइन, त्यो कुरा नगरौँ अब।
त्यतै गयो सर, हेर्नु त कुरा त्यतै गयो,
त्यो कुरा नगरौँ, अब यतापट्टि जाउँ। अनि उत्तर सुन्दै रिस उठिसक्यो, धेरै कुरा त्यो चर्चा नगरौँ। अब हामी सरपट्टि जाउँ। सरको क्वेसन छ, परमेश्वर बाहेक अरू कोही सर्वव्यापी छ त भन्ने क्वेसन हो। अनि येशू हुनुहुन्छ भन्ने उत्तर आयो भन्ने मात्र सरलाई सुनाऊ। हुन्छ सर।
छैन भयो त्यो त, परमेश्वर बाहेक अरू भनेको त ओम्निप्रेजेन्ट त छैन त्यो त। अब म अब त्यो अब यो कुरामा त अब कन्फर्म हुनु पर्यो नि त, छैन भनेर त अरू छ भने त परमेश्वरको बराबरी भन्ने कुरा हुन्छ क्या।
हदसम्म
कोही पनि छैन परमेश्वर जस्तो।
होइन, शैतान सबैतिर छ, शैतानको पहुँच सबैतिर छ, तर सर्वव्यापी चाहिँ छैन शैतान।
परमेश्वर मात्रै हो सर्वव्यापी, अरू कोही पनि छैन।
Yeah. So God alone is omnipresent.
परमेश्वर मात्रै सर्वव्यापी हुनुहुन्छ, अरू कोही पनि छैन।
Amen.
So whether you say Jesus or Holy Spirit or Father, you are referring to the God.
तपाईँ पुत्र भन्नुहोला, तपाईँ पवित्र आत्मा भन्नुहोला, तपाईँ पिता भन्नुहोला, भन्न खोजेको त परमेश्वरै हो नि त। परमेश्वर भनेपछि सकियो, किन यतिखेर लाएर विभाजन गरिरहनु?
Right? So apart from God, nobody is omnipresent. As we have spoken, Satan is also not omnipresent.
परमेश्वर बाहेक अरू कोही पनि सर्वव्यापी हुनुहुन्न, परमेश्वर मात्रै सर्वव्यापी हुनुहुन्छ।
Right? So in Job chapter 1, verse 6, we can see God is asking Satan, from where you are coming.
अनि अय्यूबको पुस्तकमा 1 अध्यायको 6 पदमा त्यहाँ परमेश्वरले शैतानलाई सोध्दै हुनुहुन्छ, त कहाँबाट आइस?
So can you read it once? What answer Satan is telling?
म त्यहाँ पढिदिन्छु है त। अय्यूब 1को 6 पदलाई म पढिदिन्छु। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ।
Right? So is it written, Satan is telling the answer, I'm traveling to and fro in the earth. Is it mentioned there, brother?
To and fro?
To and fro. यहाँ वहाँ घूम रहा हूँ। वैसे है?
In Nepali, चारैतिर।
What it is mentioned, brother?
चारैतिर, चारैतिर घुमफिर गर्दै आए। नेपाली चारैतिर घुमफिर गर्दै आए। मैं सभी जगह में घूम के आया।
Right.
वैसे।
So, घूम रहा है, right? So he's traveling from one place to the other. So in other translations, it is written like traveling here and there. I'm traveling here and there on the earth, it is telling. So Satan, because he's not omnipresent, he has to travel from one place to the other.
अनि हाम्रो यहाँ अनुवादमा चाहिँ पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएँ भनेर छ, तर अर्को एउटा अनुवादमा चाहिँ यता उता घुमफिर गर्दै आएँ भनेर भनेको छ भनेर लेखिएको छ कि सरले भन्नुभयो अनुसार। अनि यसको मतलब जे होस्, हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने शैतानलाई चाहिँ सबै कुरा थाहा हुँदैन। ऊ चाहिँ यता घुम्यो यताको कुरा थाहा गर्यो, उता घुम्यो उताको कुरा थाहा गर्यो।
गरेर कुराहरूको जानकारी लिन्छ भन्ने कुरा बाइबलको भनाइ हो।
So we also can see that angel Gabriel, when he is coming with a message from God, he cannot reach Daniel. So because since he is not omnipresent, angel Gabriel is not omnipresent, if he is in one place, where he is struck by the Persian army, so he cannot reach Daniel because angel is not omnipresent.
अनि हामी बाइबलमा देख्दछौँ, गाब्रिएल स्वर्गदूतले दानियलको प्रार्थनाको उत्तर लिएर आए, तर फारसको राजकुमारले उनलाई 21 दिनसम्म रोक्यो। हेर्नुहोस् त, गाब्रिएल पनि यात्रा गर्दै आउनु पर्यो नि त फारस राज्यसम्म दानियललाई प्रार्थनाको उत्तर दिनको लागि त। यसकारण हामीले बुझ्नुपर्छ, स्वर्गदूतहरू सर्वव्यापी होइनन्।
Right? So Lucifer, Satan is also an angel. So he's not anything special than angels. So he's not anything special than Gabriel. So if angels are not omnipresent, Satan is also not omnipresent.
यसकारण गाब्रिएल पनि स्वर्गदूत हो, लुसिफर पनि स्वर्गदूत हो र स्वर्गदूतहरू सर्वव्यापी छैन, उनीहरू चाहिँ सीमित छन्।
Right? So Satan can have a very good network, right? He has some other angels under him, fallen angels under him. So he can have a good network to can cover the entire all over the earth. But he himself cannot be in every place.
अनि स्वर्गदूत, सरी, शैतान भनेको पनि स्वर्गदूत नै हो, हामीले बुझेका छौँ। यसकारण स्वर्गदूतहरू सबै सीमित छन्। तर महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने, शैतानले पृथ्वीको सम्पूर्ण व्यक्तिहरूको विषयमा जानकारी लिनको लागि होस्, जानकारी बटुल्नको लागि होस्, उसले चाहिँ धेरै राम्रो नेटवर्क बनाएको छ र उसले ती नेटवर्कहरूद्वारा जानकारीहरू सङ्कलन गर्ने काम गर्छ, जानकारी प्राप्त गर्ने काम गर्छ।
Right? So this is about the omnipresence of God.
अनि हामीले सर्वव्यापी परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वरको सर्वव्यापकताको विषयमा अध्ययन गरेर सिद्ध्यायौँ।
Right. So let us go to the other incommunicable character of God, which is immutability. So immutability. Immutability means unchanging character of God.
अनि हामी परमेश्वरको अर्को एउटा चरित्र वा गुणको विषयमा हामी अध्ययन गर्नेछौँ, जो चाहिँ हाम्रो मानवीय क्षमताभन्दा बाहिरको कुरा भनेर भन्दैछौँ हामी, वा हामीले आफ्नो तरिकाले प्रष्ट रूपमा भन्न नसकिने वा बुझ्न नसकिने वा हामीमा त्यो गुण नभएको कुरा गर्दैछौँ। अर्को छ अपरिवर्तनशील।
Right?
अपरिवर्तनशील।
Bible says God is same yesterday, today, and forever.
बाइबलमा लेखिएको छ, परमेश्वर हिजो, आज, सदा सर्वदा एक समान हुनुहुन्छ।
So God has unchanging nature and unchanging character.
अनि परमेश्वरको चाहिँ कहिले पनि परिवर्तन नहुने स्वभाव छ वा परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न।
So God never grows or God never diminishes.
परमेश्वर कहिले पनि यति वर्ष हुनुभयो भनेर उहाँको उमेर बढ्दैन, अनि परमेश्वर कहिले पनि बुढो हुनुभयो भन्ने कुरा हुँदैन।
So God never learns something new or not forgets anything.
परमेश्वरले चाहिँ ओहो, यो चाहिँ नयाँ कुरा रहेछ, मैले सिक्न पर्यो भनेर परमेश्वरले कुनै नयाँ कुरा सिक्न पनि पर्दैन। ओहो, मैले फलानु कुरा बिर्सेछु भनेर परमेश्वरले कहिले पनि कुनै पनि कुरा बिर्सेको विषयमा पनि भन्न पर्दैन। परमेश्वरलाई सबै कुरा उस्तै रहन्छ।
And God is never more or not less.
परमेश्वर चाहिँ कहिले पनि बढ्ने घट्ने त्यो पनि हुँदैन।
Right? So God never changed, or God never changed his mercy, his loving character, his wisdom, his truthfulness, all these things.
अनि परमेश्वरको दया कहिले पनि परिवर्तन हुँदैन, परमेश्वरको प्रेम कहिले पनि परिवर्तन हुँदैन, परमेश्वरको विश्वासयोग्यता कहिले पनि परिवर्तन हुँदैन। उहाँको ती सबै कुराहरू सधैँ समान छ, सधैँ उस्तै छ।
Okay, some people think that God is more angry in the Old Testament time. In the New Testament time, he become more loving.
कोही कोही विज्ञ विश्वासीहरूले भनेको पुरानो करारमा चाहिँ परमेश्वर धेरै रिसाउनुहुन्थ्यो, नयाँ करारमा चाहिँ परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ भन्थे कोही कोही विज्ञ विश्वासीहरूले।
So there is never any change in God's love or God's mercy. So he was same what he was in Old Testament and what he was in New Testament. There is no change in God's character.
तर हामीले प्रश्न बुझ्नुपर्छ, पुरानो करारमा पनि परमेश्वरको प्रेम उस्तै थियो, नयाँ करारमा पनि परमेश्वरको प्रेम उस्तै हुनुहुन्छ। उहाँको चरित्रमा कुनै पनि परिवर्तन आएको छैन, आउँदैन।
Right? So how much God hated sin in the Old Testament time, God hates sin in the New Testament time in the same way.
पुरानो करारको समयमा परमेश्वरले प्रेमलाई, पापलाई जति घृणा गर्नुभयो, नयाँ करारको समय पनि परमेश्वरले पापलाई त्यत्तिकै घृणा गर्नुहुन्छ, त्यसमा कुनै परिवर्तन छैन।
Right? So the way he deals with the people will change, but his character and his purpose, his essence will not change.
को मानिससँग कसरी बर्ताव गर्ने भन्ने कुरामा परिवर्तन आउला परमेश्वरको, त्यो मानिसले गरेको काम अनुसार, तर परमेश्वरको समग्र स्वभाव एकै समान छ, कहिले पनि परिवर्तन हुँदैन।
So when we are saying unchanging God, we are speaking about five things. So we'll see that five things. First one, God doesn't change his purpose.
अनि परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भन्दै गर्दा के के कुरामा परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ त भन्ने कुराहरू केलाउँछौँ र त्यसमा सबभन्दा नम्बर कमा लेख्नु होला वा एकमा लेख्नु होला, परमेश्वरको उद्देश्यमा कहिले पनि परिवर्तन आउँदैन। उद्देश्यमा परिवर्तन आउँदैन।
Let's read Ezekiel chapter 24, verse 14.
Ezekiel 24को 14।
24:14.
Ezekiel 24को 14, म एकचोटि यसलाई पढिदिन्छु। इजकियल 24को 14 म पढिदिन्छु एकचोटि। म परमप्रभुले यो कुरा बोलेको हुँ, मैले काम गर्ने समय आएको छ, म पछि हट्ने छैन, म दया देखाउने छैन, न त म पछितो गर्नेछु। तेरै चालचलन र तेरै काम अनुसार म तेरो न्याय गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
So it is not the desire of God to punish people. It is not the desire of God to send people to hell. God tries to save them, but if they don't change, God will send them to hell.
परमेश्वर वास्तवमा कुनै पनि मानिसलाई नरक पठाउन चाहनुहुन्न, तर उसले पश्चाताप गरेर फर्केर आउनु पर्यो, परमेश्वरपट्टि फर्कनु पर्यो। र अन्तिमसम्म मौका दिँदाखेरि पनि कुनै पनि मानिस परमेश्वरपट्टि फर्केर आउन चाहेन भने अनि बल्ल ऊ नरकमा पर्ने हो।
Right? So God's purpose of saving the righteous, punishing the sinful will never change.
अनि धर्मीलाई उद्धार गर्नु र पापीलाई दण्ड दिने भन्ने जुन परमेश्वरको उद्देश्य छ, त्यो उद्देश्य कहिले पनि परिवर्तन हुँदैन, भएको छैन।
Right. So next one, God doesn't change his decrees.
अर्को कुरा, परमेश्वरले जे कुरा घोषणा गर्नुभयो त्यो कुरा कहिले पनि परिवर्तन गर्नुहुन्न।
So for this, let's read Psalm 33, verse 11.
भजन सङ्ग्रह 33को 11 पढौँ एकचोटि। 33:11, sir?
33:11, yeah.
भजन सङ्ग्रह 33को 11 म पढिदिन्छु, सुन्नुहोस् ल। भजन सङ्ग्रह 33को 11। लुजा, बाइबलमा 33 अध्याय नै छैन रहेछ हौ। 31बाट एकैचोटि 38 अध्याय आएछ मेरो बाइबलमा। लु न, एकजना पढिदिनु पर्यो। बर्बाद भएछ नि, पढ्दै छैन। डेभिड पास्टर पढिदिनु भयो हुन्छ।
तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्, उहाँको हृदयका विचार पुस्तौँसम्म रहिरहन्छन्।
कति? 11?
आमेन।
Right. Amen.
Also, let's read Isaiah chapter 46, verse 11.
यशैया 46, 46, 46 sir, verse
11, 11.
11.
Yeah.
46:11।
46को 11। अब त म पढ्छु कस्तो भयो, यो त मसँग छ नि त।
पूर्वबाट म
सिकारी पक्षी बोलाउँछु र टाढा देशबाट मेरो अभिप्राय पुरा गर्न म एउटा मानिसलाई बोलाउँछु। मैले जे भनेको छु त्यो म गर्नेछु, मैले जे योजना बनाएको छु म त्यो गर्ने नै छु।
Okay. So God doesn't change his decrees. Once he said, he will do that.
हेर्नुहोस् त, परमेश्वरले कहिले पनि आफ्नो बोली फेर्नुहुन्न। एकपटक बोल्नुभयो त्यसलाई पुरा गरेरै छोड्नुहुन्छ।
And third one, God doesn't change his promises.
तेस्रो कुरा, परमेश्वरले आफ्नो प्रतिज्ञालाई कहिले पनि फेर्नुहुन्न। परमेश्वरको प्रतिज्ञालाई।
Romans chapter 11, verse 29.
रोमी 11 अध्यायको 29 पद। रोमी 11को 29। सुन्नुहोस् है, म पढिदिन्छु। रोमी 11को 29, परमेश्वरले आफ्नो प्रतिज्ञालाई फेर्नुहुन्न। किनभने परमेश्वरका वचन र बोलावट अटल छन्।
Okay. So Romans 11, 29.
दोस्रो यशैया 46, यशैया 46:11।
सर, दोस्रो आफ्नो घोषणा उहाँले परिवर्तन गर्नुहुन्न, होइन?
बोली फेर्नुहुन्न, आफ्नो घोषणा फेर्नुहुन्न। जस्तै म यसो गर्छु भन्नुभयो त्यसलाई फेर्नुहुन्न भन्नुभएको सरले। कता भाले बाँचेको? सधैँ भालेको आवाज मात्रै सुनेर बस्नुपर्ने हामीले।
यता हाम्रै गाउँतिर हो सर।
है, आवाज मात्र सुनाएर के गर्नु हो?
Welcome पनि गरे।
हुन्छ हुन्छ sir.
Okay. So God's promises will never change.
तेस्रो कुरा हामी हेर्दैछौँ, परमेश्वरले आफ्नो प्रतिज्ञालाई कहिले पनि फेर्नुहुन्न वा परिवर्तन गर्नुहुन्न।
So they are irrevocable. They cannot be changed.
अनि यो तिनवटा कुरा हामीले हेऱ्यौँ। पहिलो कुरा परमेश्वरको योजना, उद्देश्य, उहाँले कहिले पनि यसलाई परिवर्तन गर्नुहुन्न, उहाँ चाहिँ अपरिवर्तनशील छ। दोस्रो कुरा अनि परमेश्वरको बोली वा उहाँले घोषणा गर्नुभएको कुरा म गर्छु म गर्दिनँ भनेर जे भन्नुहुन्छ त्यो गरेर छाड्नुहुन्छ। तेस्रो कुरा परमेश्वरको प्रतिज्ञा, त्यसमा कहिले पनि परिवर्तन आउँदैन। ओहो मैले गल्तीले प्रतिज्ञा गरेछु अब फेरौँ भनेर उहाँले भन्नु पर्दैन। उहाँ यो तिनवटा कुरामा अपरिवर्तनशील हुनुहुन्छ भनेर हामी हेऱ्यौँ। हुन्छ।
Okay. Then fourth one, God never changes as a person.
चौथो कुरा, परमेश्वर एउटा व्यक्तिको रूपमा कहिले पनि परिवर्तन हुनुहुन्न। परमेश्वर।
So let's read.
Okay, sir.
Malachi chapter 3 verse 6.
Malachi 3 अध्यायको 6 पदलाई हामी पढ्नेछौँ। परमेश्वर एउटा व्यक्तिको रूपमा कहिले पनि परिवर्तन हुनुहुन्न।
3.
मलाकी 3 अध्यायको 6 पद म पढ्दिउँ। मलाकी 3 अध्यायको 6 पद। म परमप्रभु कहिल्यै परिवर्तन हुँदिन, यसैले हे याकूबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ।
Right. So also let's read Hebrews chapter 1 verse 11 and 12.
Hebrew 1 अध्यायको 11-12 पद पनि पढौँ। हिब्रू 1 अध्यायको 11 र 12 पद है त। हिब्रू 1 को 11 र 12। तिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। तिनीहरू वस्त्र झैँ पुरानो भइहाल्नेछन्, खास्टो झैँ तपाईँले तिनीहरूलाई लपेट्नुहुन्छ, वस्त्र झैँ ती फेरिनेछन्, तर तपाईँ एकै नास हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य कहिल्यै हुने छैन। आमेन।
So human changes, but God remains the same.
मानिसहरू चाहिँ परिवर्तन भइरहन्छन्, तर परमेश्वर कहिले परिवर्तन हुन्न, उहाँ अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ।
And God's character doesn't change.
अनि परमेश्वरको चरित्र परिवर्तन हुँदैन।
James chapter 1, verse 17.
याकुब 1 अध्यायको 17 पदलाई पनि एकचोटि हेरौँ। याकुब 1को 17। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाटको हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर छैन।
Right? So God as a being doesn't change. His character never changes. He remains the same.
हेर्नुहोस् त, परमेश्वर अस्तित्वमा जो परमेश्वर हुनुहुन्छ अस्तित्वमा, उहाँ परिवर्तन भइरहनुहुन्न। उहाँको स्वभाव पनि परिवर्तन हुँदैन, उहाँको योजना पनि परिवर्तन हुँदैन। उहाँले एकपटक घोषणा गरेको कुरालाई परिवर्तन गर्नुहुन्न, उहाँले एकपटक प्रतिज्ञा गरेको कुरालाई परिवर्तन गर्नुहुन्न। परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ।
Right. So if I ask you to ask any questions, I think you will have many questions. We can see in the Bible that God changed his thoughts, God changed his plans. So we see many instances in the Bible to say that God is changing.
अनि हामीले यस्तो कुराकानी गर्दै गर्दा बाइबलमा परमेश्वरले बेला बेलामा सोच परिवर्तन गर्नुभएको, बेला बेलामा भन्नुभएको कुरालाई परिवर्तन गर्नुभएको यहाँले बाइबलमा भेट्नुभएको होला। अनि अहिले यो क्वेसन सोध्न पर्ने भनेर मनमा क्वेसन पनि आएको होला, नआए पनि जबरजस्ती यतिखेर हामीले ल्यायौँ लु।
Right. So there are two things in which we have to understand.
हामीले
Why it is mentioned like that in the Bible.
हामीले दुईटा कुरालाई बुझ्नुपर्छ।
So first thing is, in Bible, people, the writers, or God sometimes, in order for us to understand, attributed to himself the human qualities or human characters to God himself.
परमेश्वरले मानिसलाई आफ्नो विषयमा बुझाउनको, आफ्नो चरित्रको विषयमा बुझाउनको लागि धेरै पटक परमेश्वरले मानवीय स्वभावलाई प्रकट गर्नुभएको छ, मानवीय चरित्रलाई देखाउनु भएको छ, मानवीय गुणलाई देखाउनु भएको छ, बाइबलमा लेखेर राखेको छ।
Right? So for our understanding, the attributes of human are attributed to God. This is called as anthropopathism.
बडो गाह्रो रहेछ। अनि धेरै पटक परमेश्वरले मानिसहरूको बिचमा आफैलाई बुझाउनको लागि अनि मानवीय चरित्र जस्तै गरी नै, मानवीय स्वभाव जस्तै गरी आफ्नो स्वभावलाई देखाउनु भएको छ। त्यसलाई चाहिँ परमेश्वरको मानवीयकीकरण वा परमेश्वरको स्वभावको मानवीयकीकरण पनि भन्न मिल्छ।
Right? So if you ask me if God doesn't feel, God has feelings, doesn't have feelings. Yes, God has feelings, no doubt in that.
अनि तपाईँले मलाई सोध्नुहोला, परमेश्वरमा भावना छ कि छैन भन्नुहोला। जरुर परमेश्वरमा भावना छ।
Right? But when the incidents happen on this earth, no incident can shock God. No incident will be like, "Oh, what should I do? Like this, it is happened." So God will not be shocked by seeing any incident because He knows everything in advance.
जरुर परमेश्वरमा भावना छ। कुनै कुनै घटनाको विषयमा सुन्यो भने तपाईँहरूमा सकमा पर्छौँ, कुनै कुनै घटना तपाईँहरूमा दुखी तुल्याउँछ, होइन? तर पृथ्वीमा घट्ने कुनै पनि घटनाले जसरी तपाईँ र मलाई असर पार्छ, त्यसरी परमेश्वरलाई असर पार्दैन। परमेश्वरलाई पृथ्वीको कुनै पनि घटनाले झड्का दिन सक्दैन।
Right? So God knows everything.
परमेश्वर सबै कुरा पहिलेदेखि जान्नुहुन्छ।
Right? So God knows everything. So nothing can take God by surprise.
अनि परमेश्वरलाई सबै कुरा थाहा छ। तपाईँले कुनै पनि कुरा गरेर परमेश्वरलाई सरप्राइज दिन सक्नुहुन्न।
Right? So sometimes God changes the way he deals with the people because the people are changing. Right? So So that the purpose of God, the plans of God, the works of God, the character of God doesn't change.
कतिपटक परमेश्वरले आफ्नो तरिकालाई परिवर्तन गर्नुभएको छ। किन भन्दा जो मानिससँग उहाँले व्यवहार गर्दै त्यो मानिसहरू परिवर्तन हुँदै गए। त्यही भएर परमेश्वरले आफ्नो तरिका परिवर्तन गर्दै गर्नुहुँदा परमेश्वरको स्वभावमा पनि परिवर्तन आउँदो रहेछ नि त भनेर हामीले गलत बुझ्न चाहिँ हुँदैन। त्यो मानिसको कारणले परमेश्वरले आफ्नो तरिकालाई परिवर्तन गरिदिनु भएको।
Right? So it is only change in the way he deals, but there will be no change in his character, there is no change in his quality, there is no change in his purpose. So those things will never change.
परमेश्वरले बेला बेलामा मानिसको व्यवहारको कारणले गर्दा आफ्नो तरिका परिवर्तन गर्नुहुन्छ, तर परमेश्वरको चरित्र, परमेश्वरको योजना त्यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन, अपरिवर्तनशील छ।
So when we say God doesn't change, it doesn't mean that God doesn't move. So God will be in the same place, same times, everywhere same. It doesn't mean like that. So it means his purposes, his plans, his decrees, these things will never change.
परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भन्नुको अर्थ परमेश्वर एकै ठाउँमा बस्नुहुन्छ, उहाँ यता पनि चल्नुहुन्न उता पनि चल्नुहुन्न भनेर त्यस्तो बुझाइ नगर्नुहोला। परमेश्वर आफ्नो चरित्रमा सधैँ एकै समान हुनुहुन्छ, परमेश्वर आफ्नो गुणमा सधैँ एकै समान हुनुहुन्छ, परमेश्वर आफ्नो योजनामा सधैँ एकै समान हुनुहुन्छ, परमेश्वर आफ्नो बोलीमा सधैँ एकै समान हुनुहुन्छ भन्न खोजेको, परिवर्तन भइरहनुहुन्न भन्न खोजेको।
Right. So this fourth character we have seen is immutability of God, the unchanging character of God.
अनि यो चारवटा कुरा हामीले हेरेका छौँ, परमेश्वरको परिवर्तन नहुने चार चरित्रको कुरालाई हामीले आज हेरेर अध्ययन गरेर सिद्ध्यायौँ।
Right. Shall we go to the fifth point?
हामी पाँचौँ बुँदामा जाउँ।
So, which is eternality of God.
पाँचौँ नम्बरमा लेख्नुहोस् त, परमेश्वरको चरित्र वा गुणको पाँचौँ नम्बर अनन्तता।
Eternal.
अनन्तता, परमेश्वर अनन्त, परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ, परमेश्वरको अनन्तता।
सर, चौथो त छुट्टै छ मेरो, भन्नु त सर।
परमेश्वरको अनन्तता।
सर, फोर्थको भनिदिनु न सर, चारको।
अपरिवर्तनशील, परमेश्वरको अपरिवर्तनशीलता चौथो नम्बर। सकाइसक्यौँ भर्खरै।
के भयो त्यो भन्नुभएको त्यो?
हजुर?
के भन्नुभएको थियो? इटर्निटी?
अनन्तता हो।
इटर्निटी कि के भन्नुभयो उहाँले?
इटर्निटी हो।
त्यही त, इङ्ग्लिसमा चाहिँ भन्नु।
Eternality.
इटर्नालिटी।
Eternality.
हजुर हजुर।
Okay. So when we say about the eternality, God exists from the beginning and till end, or there is no beginning and the end actually. So God is present every time without any change.
परमेश्वरको अनन्तता वा अनन्तको परमेश्वर भनेर भन्दै गर्दा हामीले के कुरो बुझ्नु पर्यो भने परमेश्वरको सुरुवात पनि छैन, अन्त पनि छैन। सबैभन्दा सुरुदेखि नै उहाँ हुनुहुन्छ, सबैभन्दा अन्त्यसम्म उहाँ हुनुहुन्छ। अब अन्त त हुँदैन, सुरु पनि छैन, तर उहाँ चाहिँ सबै समयमा हुनुहुन्छ वा सबैमा हुनुहुन्छ भन्ने कुरा हो।
So we already seen yesterday, God is outside the dimension called time.
हामीले हिजो हेरिसक्यौँ, परमेश्वर चाहिँ यो समय भन्ने आयामभन्दा बाहिर हुनुहुन्छ, माथि हुनुहुन्छ भन्ने कुरो हिजो हामीले हेरिसक्यौँ।
And these things are very difficult for human to understand. These all the incommunicable characters of God, these things are very, very difficult for human to understand.
हामीले परमेश्वरको हिजोदेखि हेर्दै गरेको हाम्रो यो गुणहरू छन्, यो गुणहरू चाहिँ पूर्ण रूपमा बुझ्न मानिसको लागि असम्भव छ।
So when we say that to the people, heaven is eternal, hell is eternal, people get confused. How many years will there be in the heaven? How many years will there be in the hell? So the concept of eternality Human cannot comprehend with these brains.
स्वर्ग पनि अनन्तको छ, नरक पनि अनन्तको छ। अनन्तता भन्नको मतलब कति समयको होला भनेर यदि तपाईँ र मैले सोच्यौँ भने तपाईँ र मेरो सोचले यो कुरा पत्ता लगाउन सक्दैनौँ, यसको उत्तरै छैन। अनन्तता, अनन्तको भन्ने बित्तिकै कुनै समयको हिसाब नै हुँदैन भन्ने कुरा हो।
So when we go outside the dimension called time, time doesn't travel in one direction. We are free from the dimension called time.
जब हामी अनन्तको समय भनेर भनिहाल्छौँ, अनन्तको समय भन्ने बित्तिकै यो चाहिँ समय भन्ने आयामभन्दा बाहिरको कुरा हो, यो त्योभन्दा माथिको कुरा हो र त्यहाँ चाहिँ कुनै पनि घन्टा, मिनेट, वर्षको हिसाबै हुँदैन।
So now for us, time travels in only one direction. We are limited in that one dimension of time. But outside the time, time will not go in this direction.
अहिलेको लागि चाहिँ तपाईँ र म समय भन्ने आयामभित्र छौँ हामी मानिसहरू चाहिँ। यसकारण हामी चाहिँ एउटै दिशामा अगाडि बढ्दैछौँ। हिजो, अस्ति, हिजो, आज, भोलि, यो निरन्तर अगाडि बढ्दैछ, पछाडि हट्दैन तपाईँ र मेरो लागि। तर अनन्त भन्ने बित्तिकै यो हुँदैन।
So because as humans, we never came out of the dimension called time, we cannot understand what is eternality.
अनि तपाईँ र म चाहिँ समय भन्ने आयामभित्र छौँ र जबसम्म तपाईँ र म यो समय भन्ने आयामबाट बाहिर निस्किँदैनौँ, तबसम्म तपाईँ र मैले अनन्तता भनेको के हो भन्ने कुरा बुझ्न सक्दैनौँ। तपाईँ मेरो क्षमताले यो बुझ्नको लागि भ्याउँदैन।
Right? So there is some theories going on on this earth which says that if we travel with the time of light, sorry, if we travel with the speed of light, time stops for us.
अनि एउटा सिद्धान्त छ, एउटा भनाइ पनि छ यो पृथ्वीमा, यदि तपाईँ र म प्रकाशको गतिमा हामीले यात्रा गऱ्यौँ भने हाम्रो लागि समय पनि रोकिन्छ भन्ने एउटा सिद्धान्त पनि छ, तर यो चाहिँ कल्पना मात्रै हो।
Right, so this is the theory. This is the theory which they explain about the traveling. So taking the example of the photons, which travel with the speed of light, which is the carriers of the light. So we know that light takes 8.4 minutes to travel from the sun to the earth.
अनि यो प्रकाशको गतिको कुरा गर्दै गर्दाखेरि अनि प्रकाशको गतिमा यदि तपाईँ र मैले यात्रा गर्न सक्यौँ भने हाम्रो लागि समयले पनि पर्खिन्छ भन्ने सिद्धान्त हो यो। र हामीलाई राम्रोसँग थाहा छ प्रकाशले कतिको गतिमा दूरी पार गर्छ भनेर। सूर्यको प्रकाश अनि पृथ्वीमा आइपुग्नको लागि 8 मिनट 20 सेकेन्ड लाग्छ भनेर भन्छौँ हामी, वैज्ञानिकले त्यसै भन्छन्।
So the photon which is emitted from the sun, when we are seeing from outside, when we are seeing from the earth, the photon which started from the sun will take 8.4 minutes to reach the earth. But for the photon,
जब हामी पृथ्वीबाट सूर्य उदाएको देख्छौँ र हामीले देख्ने बेला सूर्य उदाइसक्यो, तर सूर्य उदाएर पनि 8 मिनट 20 सेकेन्ड पछि मात्र तपाईँ र मैले सूर्य उदाएको देख्ने हो।
Okay, but for the photon, time doesn't change. Time doesn't travel because it is traveling with the speed of the light. So for us, it passed 8.4 minutes, but for it, time doesn't pass. There is no change in time. It is same. It is standstill.
जब मानिसको लागि चाहिँ 8 मिनट 20 सेकेन्ड लागिसक्यो प्रकाश पृथ्वीसम्म आइपुग्नु लागि, तर जब त्यो प्रकाशकै गतिमा यात्रा हुन्छ त्यसको लागि त समय परिवर्तन भएन नि, भर्खरै उदाएको भर्खरै पृथ्वीमा पुगिसक्यो। अनि यसरी प्रकाशको गतिमा यात्रा गर्यो भने चाहिँ समय परिवर्तन हुँदैन भन्ने सिद्धान्त बनाएको छन् उनीहरूले।
Okay, so from some distant stars, from far stars, it takes some billions and billions of years for the light to travel from there to the earth, right? So for us people who are watching from outside, it is taking billions and billions of years. But for photon, time doesn't pass. It is the same time.
अनि जब हामी ताराहरूको कुरा गर्छौँ, अनि ताराहरू जुन ताराहरू तपाईँ र मैले आकाशमा अहिले देखिराखेका छौँ, त्यो ताराहरू तपाईँ र मैले देख्नु पछाडि चाहिँ खर्बौँ खर्बौँ वर्ष लागेको छ। ताराको त्यो प्रकाश पृथ्वीमा आइपुगेपछि मात्र तपाईँ र मैले देख्ने भएको कारणले गर्दा यो चाहिँ खर्बौँ खर्बौँ वर्ष लागेको छ भन्ने वैज्ञानिकहरूको भनाइ हो। तर जुन फोटोन भनेर भन्छौँ हामी, त्यसको लागि चाहिँ केही पनि फरक पर्दैन, एक मिनट पनि लाग्दैन भन्ने कुरा हो।
So being
किन जानु आज नै अहिले नै?
outside the dimension called time is a concept which is very difficult for human to understand.
यसकारण यो समय भन्ने जुन आयाम छ, यो चाहिँ तपाईँ र मैले बुझ्न बडो गाह्रो छ।
Right? So let us understand, God is an eternal God. There is no limitation of time for God. There is no constraint of time to God.
अनि परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। परमेश्वरको लागि कुनै पनि समयले वा कुनै पनि कुराले परमेश्वरलाई सीमित बनाउन सक्दैन वा कुनै पनि समयको पाबन्दीभित्र परमेश्वर रहन सक्नुहुन्न। उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ भन्ने कुरा हो।
Okay. And then let's go to the next character of God, which is called as Aseity, A-S-E-I-T-Y, which is self existence of God.
हामी परमेश्वरको अर्को एउटा अनि गुणको विषयमा हेर्दै, चरित्रको विषयमा हेर्दैछौँ, स्व अस्तित्वको परमेश्वर।
Right? So aseity means God can exist by himself.
अनि स्व अस्तित्व भन्नको मतलब परमेश्वर आफै प्रकट हुन सक्नुहुन्छ।
So for human to exist, he needs a lot of things.
एउटा मानिस अस्तित्वमा आउनको लागि चाहिँ धेरै कुरा चाहिन्छ।
Right? So we need earth to stand. We need air to breathe. We need food to eat. So we need crops, we need plants, we need seasons. So there are many things we need.
अनि हामी मानिस अस्तित्वमा आउनको लागि चाहिँ खानेकुरा चाहिन्छ, लाउने कुरा चाहिन्छ, पिउने कुरा चाहिन्छ, अनि रुख बिरुवा चाहिन्छ, होइन, हावापानी चाहिन्छ, धेरै कुरा चाहिन्छ तपाईँहरूमा अस्तित्वमा आउनको लागि।
So we need a right amount of temperature, right? So if temperature is little high, we will die. Temperature is little low, we die. So right amount of temperature should come. So everything, we depend on so many things for our existence.
अनि तपाईँहरूमा अस्तित्वमा आउनको लागि उचित तापक्रम चाहिन्छ। धेरै तातो भयो भने पनि हामी मर्छौँ, धेरै चिसो भयो भने तपाईँहरू म मर्छौँ।
Right? So human existence is dependent on so many things.
यसकारण मानिसको अस्तित्व हुनको लागि धेरै कुराले निर्भर गर्छ, धेरै कुराले अनि फरक पार्छ।
So people are trying to find life outside the earth.
अनि वैज्ञानिकहरूले पृथ्वीभन्दा बाहिर पनि मानिसको जीवन छ कि वा त्यहाँ पनि जीवनको सम्भावना छ कि भन्ने कुरा खोज्दैछन् अहिले पनि।
So they're trying to find life, but they having the problem. Some places it is looking like Earth, but the place may be little hot or little cool, where water cannot exist. Water is evaporating or water is in the ice form. So there is not sufficient for life to survive on the planet.
अनि उनीहरूले धेरै खोज अनुसन्धान गरे, पृथ्वी जस्तै देख्ने ग्रह पनि खोजे, तर त्यहाँ कि त पानी छैन, कि त अक्सिजन छैन, होइन, कि त त्यहाँ मानव बस्न लायकको छैन, बरफ बरफ जमेको छ, कि त त्यहाँ धुलै धुलो छ। त्यस्तो कुनै पनि ग्रह अर्को पृथ्वी जस्तै ग्रह भेटाउन सकेका छैन उनीहरूले।
So I think maybe there will be no life outside the earth because Bible says God created heavens and only one earth, right? So maybe there is no life outside the earth.
यसकारण बाइबलले स्पष्ट भनेको छ, परमेश्वरले स्वर्ग सृष्टि गर्नुभयो र पृथ्वी सृष्टि गर्नुभयो। यसकारण पृथ्वी चाहिँ एउटै मात्र छ भनेर हाम्रो विश्वास र बुझाइ हो र यो पृथ्वी बाहेक अरू कुनै पनि ग्रह, अरू कुनै पनि ठाउँमा जीवनको सम्भावना छैन र जीवितहरू छैनन् भन्ने हाम्रो स्पष्ट बुझाइ हो।
So by this I'm telling, I don't believe in aliens. If you are believing, you can believe, no problem.
अनि त्यस कारणले गर्दा म व्यक्तिगत रूपमा एलियनमाथि विश्वास गर्दिनँ। एलियन भनेको वैज्ञानिकहरूको महा अनि भ्रमात्मक शिक्षा भन्ने कुरा बुझाइ छ। तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँको विश्वासको कुरा हो।
Okay, so the point I want to tell is for human to survive or for life to survive, there he needs a lot of things. If one thing goes out of proportion, life cannot survive. So human's life is dependent on so many things.
मानिसको अस्तित्व, मानवीय जीवन चाहिँ धेरै कुरामाथि निर्भर हुन्छ। यदि त्यसमध्येमा कुनै एउटा कुरा बिग्रियो भने पनि मानिसको जीवन सिद्धिन्छ, मानिसको अस्तित्व सिद्धिन्छ।
Right? But God is not dependent on anything.
तर परमेश्वरको अस्तित्व चाहिँ कुनै कुरामाथि पनि निर्भर छैन।
So when there is no earth, God is existing. When there is no sun, God is existing. When there is no water, God is existing. God doesn't need anything. God is self-sufficient in himself.
अनि पानी थिएन तर पनि परमेश्वर हुनुहुन्थ्यो, पृथ्वी थिएन तर पनि परमेश्वर हुनुहुन्थ्यो, सूर्य थिएन तर पनि परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको अस्तित्वको लागि कुनै पनि कुराले केही फरक पर्दैन।
So the character of SET tells us that God is not dependent on anything. God is self-existent.
यस कारणले गर्दा परमेश्वर कुनै पनि कुरामाथि निर्भर हुनुहुन्न, उहाँ चाहिँ स्व अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा हामी स्पष्ट
So when nothing was there, he was existing. Even everything goes also, he can still exist. God doesn't need humans, right? God doesn't need anything.
काहीँ पनि केही पनि थिएन तर पनि परमेश्वर अस्तित्वमा हुनुहुन्थ्यो। आज धेरै कुरा सृष्टि भएर चल्दैछ तर पनि परमेश्वर अस्तित्वमा हुनुहुन्छ।
Clear? Okay. So these are some of the incommunicable characters of God.
अनि यो परमेश्वरको हामीले तुलना गर्न नसक्ने गुणहरूको चरित्रको विषयमा हामी अध्ययन गरेर सिद्ध्यायौँ।
Okay. Shall we start the communicable attributes of God, brother?
No, no, sir. 8:16. For today, okay, sir.
Next week.
Now their faces are fading up. अनुहार निधार हुँदै गइसक्यो सर, अब छोड्नुपर्छ हामीले। 8:15 भइसक्यो।
Okay, so now time for questions.
हुन्छ।
If anybody has any questions, you can ask now.
केही क्वेसन छ? कसैलाई केही क्वेसन सोध्नु पर्ने छ? अब खुसी हुनुहोस्, हामीले क्लास सिद्ध्याइसक्यौँ।
सर, मैले यहाँनिर गड्स क्यारेक्टर नेभर चेन्जमा छ नि, परमेश्वरको चाहिँ चरित्र कहिले चेन्ज हुँदैन भन्ने कुरा त्यो जुन जेम्स, याकुब 1:17बाट हामीले त्यहाँ लिएको थियौँ।
सर, एउटा प्रश्न छ सर, एउटा।
अनि दुईटा रिजनको कुरा गर्दा त अलिकति क्लियर भएन कि, जस्तै चाहिँ there is two things that we need to understand भनेर चाहिँ त्यहाँबाट भन्नु त दुईटा चाहिँ के के रिजनमा हामी कसरी, किनभने हामीले अयुबलाई हेऱ्यौँ भने के याकुबलाई हेऱ्यौँ के अरे हामीले एर्मियालाई हेऱ्यौँ भनेदेखि होइन सर, अनि त्यस पछाडि हरेक जुन उहाँले जुन हामीले निनवेको सहरलाई हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ ध्वस्त गर्छु भन्नुभएको छ, अनि फेरि पछि चाहिँ उहाँले परिवर्तन गर्नुभएको छ उहाँले किन, अनि यो कुरा अलिकति क्लियर भएन कि।
सर बुझ्नुभयो?
Brother, could you translate?
हजुर दाजु, एकचोटि अलि क्वेसन स्पष्ट भनिदिनुहोस् न।
उहाँले चेन्ज जस्तै तपाईँको चाहिँ क्यारेक्टर उहाँको चेन्ज हुँदैन भन्ने कुराहरू छ नि सर, उहाँको जुन उहाँले गर्नुभएको निर्णयहरू चाहिँ चेन्ज हुँदैन भन्ने कुराहरू हामीले हेऱ्यौँ भनेदेखि चाहिँ, अनि जस्तै निनवेको सहर उहाँले ध्वस्त पार्छु भन्नुभएको छ, पछि उहाँले पश्चाताप गरेपछि फर्किएको छन् होइन, ध्वस्त भएको छैन। अनि कतिपय बाइबलहरूमा चाहिँ गर्छु भन्ने कुराहरू पनि मान्छे पश्चाताप गरेपछि उनीहरू फर्किएका छन्, अनि परमेश्वर गर्नुभएको कुराहरू चाहिँ गर्नुभएको छैन नि त। अनि त्यो कसरी त्यो ह्युमन नेचरको बारेमा चाहिँ त्यो बुझाउनुको लागि भने चाहिँ भन्नुभयो, तर अलिकति क्लियर भएन कि त्यो।
हुन्छ
होइन, यस्तो त्यो उहाँले एउटा शब्द
डेभिड सर, उहाँले सरलाई सोध्नुभयो कि क्वेसन, सरलाई बोल्न दिनुहोस् न डेभिड पास्टर। हुन्छ, सरले बुझ्नुभयो क्वेसन? सर
होइन, मेरो पनि क्वेसन त्यही हो भन्नु खोजेको, थप्न लागेको नि।
हिजकियालाई पनि परमेश्वर त अब त मर्छस् भनेर भन्नुभयो होइन सर, अनि हिजकियालाई फेरि चाहिँ अब पछि उसले पश्चाताप गरेर गएपछि ल 15 वर्षको आयु थपिदिनु भएको छ, अनि उहाँले गर्नुभएको निर्णय चाहिँ परिवर्तन हुँदैन भनेर हामीले पढिरहेको छौँ, तर निर्णय परिवर्तन हुनुभएको छ। अनि त्यहाँ दुईवटा पोइन्ट भन्नुभएको थियो, त्यो पोइन्ट चाहिँ अलिक क्लियर भएन जस्तो लाग्यो।
हुन्छ sir.
Yeah. Yeah, brother, can you explain me the question?
Yeah, the question is God never changes his character.
Yeah.
So that was our point. But what Jairaj brother is asking, just like in Nineveh, God said, I will destroy Nineveh. But later when people repented, then God left them.
Yeah.
God forgive.
अनि हिजकिया राजालाई पनि।
Yeah, like that Hezekiah, God said, you will die now. You prepare everything. But let God give his life more, I think 15 years more.
So God doesn't change his character, but now God is changing his degree. Just like that.
Okay, Decrees, words is changing. Okay, right. So God doesn't change in character. God doesn't change in word. So when God says, "I will punish a sinner," when sinner changes, God cannot still punish after he changed.
परमेश्वरले आफ्नो चरित्रलाई, परमेश्वरको चरित्रमा, स्वभावमा कहिले पनि परिवर्तन छैन। तर एउटा पापी छ, उसले पाप गर्दैछ, पाप गरेपछि म दण्ड दिन्छु भन्नुभयो। तर उसले पापबाट पश्चाताप गरेर आइसकेपछि त अब ऊ त परमेश्वरलाई खोजेर आयो नि, अब त क्षमा गर्न पर्यो नि त। त्यो केसमा परमेश्वरले क्षमा गर्नुभएको भन्ने कुरा।
Right? So I said already, God changes the way he deals with the people in order that his character attributes doesn't change.
मैले अघि नै पनि भनेको थिएँ, परमेश्वरले आफ्नो योजनालाई परिवर्तन गर्नुहुन्न, तर धेरै पटक मानिसहरूको बर्तावलाई मध्यनजर गर्दै मानिसहरूसँग व्यवहारमा परिवर्तन गर्नुहुन्छ।
Right? So God's character is he punishes the sin and he protects the righteous. Right? That is his character.
परमेश्वरको चरित्र यही हो, उहाँले पापीलाई वा पापलाई दण्ड दिनुहुन्छ, धर्मीलाई उद्धार दिनुहुन्छ, आशिष दिनुहुन्छ।
Right? And also I'm telling, no, nothing takes God by surprise. So ऐसे कैसे हो गया? Never God will be shocked because God knows everything in before.
अनि कुनै पनि कुराले परमेश्वरलाई अचम्मित पार्न सक्दैन। ओ, यो त कसरी भयो भनेर कुनै पनि कुरा परमेश्वरको लागि त्यस्तो छैन। परमेश्वरलाई सबै कुरा स्पष्ट जानकारी छ।
So I said sometimes in the Bible, anthropopathism is attributed to God. The human characters were attributed to the God so that we can understand God.
अनि कतिपटक चाहिँ परमेश्वरले मानवीय स्वभावलाई प्रकट गर्नुभएको हामी देख्छौँ। किन त्यसो गर्नुभयो परमेश्वरले? किन मानिसले जस्तै परमेश्वरले व्यवहार देखाउनुभयो भन्दा यो चाहिँ मानिसलाई बुझाउनको लागि वा मानिसमा आएको परिवर्तनको कारणले उहाँले त्यसो देखाउनु भयो। तर वास्तवमा परमेश्वर त्यस्तो हुनुहुन्न, उहाँ चाहिँ अपरिवर्तनशील हुनुहुन्छ भन्ने कुरा हामीले गऱ्यौँ।
Right? So God's essence, the God's character never changes. If you can meditate on this, you can clearly understand. So the way he deals may change, but his character and essence never change.
परमेश्वरको अस्तित्व र परमेश्वरको चरित्र कहिल्यै परिवर्तन हुँदैन, तर परमेश्वरले मानिससँग बर्ताव गर्ने तरिकामा चाहिँ कहिलेकाहीँ परिवर्तन आउँछ, त्यो चाहिँ मानिसको कारणले।
So the rules, the character of God never changed.
अनि वास्तवमा मुख्य कुरा चाहिँ परमेश्वरको चरित्र परिवर्तन हुँदैन भन्ने कुरा हो। एकचोटि दाजु, हाम्रो आजको क्लासको भिडियो दोहोऱ्याएर हेर्नु, अलिकति क्लियर भइहाल्नुहुन्छ। जो सरले फेरि पनि त्यस्तै पार्नुभयो। बाँकी केही पनि बुझ्नु भएन भने अर्को नेक्स्ट क्वेसनमा सोध्न सक्नुहुन्छ। र आजको लागि चाहिँ जयराज दाजुले छोटो प्रार्थना गरिदिनुहोस् न, हामी छुटौँ किनकि समय भयो। हामी सरलाई ताली बजाएर धन्यवाद दिउँ, सरलाई ताली बजाएर धन्यवाद दिउँ आजको क्लासको लागि। बडो राम्रो क्लास गर्नुभयो सरले, बडो महत्त्वपूर्ण कुराहरू हामीले छलफल गरेका छौँ। मलाई लाग्छ हामी सबैजना बडो खुसी छौँ, धेरै कुरा सिक्न पाएको छ। हुन्छ।